हामी यहाँ पीडामा यो न्यायको ढोका ढकढकाउँदै यहाँ बस्दै गर्दा फेरि हामीलाई अर्को सहन नसक्ने पीडा आइरहेको छ। सायद मेरो बुवाको डेथ भएको छ अहिले, त्यही भएर हामी यति भावविल छौँ। उहाँहरूले झार्नुभयो होला एउटा देखावटी आँसु झार्नु होला, तर वास्तविक आँसु हाम्रो बगेको छ सर। छाेरीको लागि न्यायको ढोका ढकढकाउँदै गर्दा मैले बुवाको मुख हेर्न पाइनँ। विदेशदेखि आएर म हिजो मात्रै आएको, मेरो दाइ पनि हिजो मात्रै आउनु भएको छ सर। म यो कुरा बोल्न सकिरहेको छैन सर।
हाम्रो नानीले आफै हत्या गरेको होइन, त्यसलाई मारेकै हो। शरीरमा हेर्न सक्ने ऊ छैन, हेर्नुहोस् शरीरमा सबै सुई हालेर त्यसलाई चाहिँ आधाकल्चो बनाएर मारेको छ।
त्यतिसम्म गर्दा पनि हामी न्याय मात्रै माग्दै गर्दा अर्को वज्रपात आएको छ सर। कसरी सम्हाल्नु सर हामी आफूलाई?
मेरो यति इच्छा पुरा गर्छु नि, मेरो भतिनी मैले देख्न पाइनँ होइन।
तिनीहरूले आफैले आफूलाई इन्सेक्योर फिल गरेछ। हामीले तिनीहरूको घरको अगाडि एकचोटि त्यो बाटो हिँडेको पनि छैन क्या हामीले, न त कसैलाई केही गरेछ, न कसैलाई भनेर केही लाछ, हामी त्यो बाटो हिँडेको पनि छैन।
बाटो पनि हिँडेको छैनौँ कि हामीले, त्यो घरलाई फर्केर नै हेरेको त।
हामी दोषी छैनौँ,
हामी
गल्ती छैन भने त तिनीहरू
हामीलाई
दोष छैनौँ, हामी
नडराइकन हिँड्न सक्न
जे
डराउनु खुल्ला
पर्यो नि त, किन भित्रको भित्र गुम्सेर बस्छ तिनीहरू?
सत्य तथ्य हामी खोजिरहेछौँ।
प्रशासनले छोडेर मैले लगेको, त्यसलाई पनि झुन्डाउनै पर्छ।
जसरी हाम्रो भदैनीलाई मारे त्यस्तै गर्नुपर्छ त्यसलाई पनि।
त्यति हुँदैन भने त्यसलाई आजीवन त्यसलाई जेलमै राख्नुपर्छ त्यो हत्यारालाई।
के लागिरहेको छ त तपाईँहरूलाई? त्यो के आत्महत्या होइन भनिरहनु भएको छ तपाईँले? आत्महत्या फेरि उतातिर हामी सोद्धा फेरि यो आत्महत्या नै हो, हामी त छोरी सरह नै पालेको भन्नुहुन्छ।
छोरी सरह पाले भए अहिले यस्तो हुन्थ्यो?
छोरी सरह आफ्नो
छोरी सरहको बुहारी मर्दाखेरि लास यहाँ ल्याउँदासम्म पनि नआउने भनेको यो छोरी सरहको बुहारी भएर होला भन्नु त।
लास ल्याएकै दिन पनि पछि पछि आएको छैन त्यो छोरी समानको बुहारी।
अहिले उहाँ रुनुहुन्छ, उहाँ चाहिँ अनि यहाँ किन आउन सक्नु भएन कि त्यो दिनमा लास ल्याएको दिनमा किन आउन सक्नु भएन त?
अनि सुन्नु है, अब उसले छोरी सरह मान्यो होइन उसले बुहारीलाई, अब हामी यहाँ यति रुँदैछौँ होइन, हाम्रो सामु ऊ आउन सक्नु भएन कि एकचोटि।
उहाँहरूले त के भन्नुभएको छ भनेपछि हामीलाई केही डर धम्की भयो, हाम्रो घरमा बाट बाहिर निस्किने पनि अवस्था छैन भनेर भन्नुभएको छ। तपाईँहरूले के डर धम्की अथवा केही त्यस्तो गर्नुभएको छ?
उसको गल्ती छैन,
आफैले आफैले इन्सेक्योर फिल गरिरहेको कि
तिनीहरूले आफैले आफूलाई इन्सेक्योर फिल गरेछ। हामीले तिनीहरूको घरको अगाडि एकचोटि त्यो बाटो हिँडेको पनि छैन क्या हामीले, न त कसैलाई केही गरेछ, न कसैलाई भनेर केही लाछ, हामी त्यो बाटो हिँडेको पनि छैन कि। कसै किन इन्सेक्योर फिल गर्ने तिनीहरूले? हामीले के गर्दैछ तिनीहरूको त्यस्तो गर्नलाई?
उनीहरूले गल्ती गरेर त आफैले
काम बिगारेर त आफैले
काम बिगारेको केही छ, आफू दोषी छ भने मात्रै डराउँछ नि त मान्छे त।
त्यही त,
हामी दोषी
गल्ती छैन भने त तिनीहरू नडराइकन हिँड्न सक्न पर्यो नि त, किन भित्रको भित्र गुम्सेर बस्छ तिनीहरू?
अरू केही होइन, चोरले आफ्नो खुट्टा पहिल्यै तान्छ भनेको यो त्यही नै हो कि।
जस्तो उहाँको दिदी सासू भनौँ होइन त, तपाईँको दिदीको दिदी सासू उतातिरको जो तपाईँको बिना हुनुहुन्छ उहाँको दिदी, उहाँले पनि भन्नुभएको छ कि मैले त आफ्नै बहिनी सरह होइन, मेरा कपडाहरू पनि उहाँले लाउनुहुन्थ्यो, उहाँको कपडा मैले लाउँथेँ होइन, मैले एउटा कपडा किन्ने बेला अर्को कपडा उहाँको लागि किनिदिन्थेँ, त्यस्तो कुराहरू गर्नुभएको छ। उहाँहरूले आँसु झारेर हामी सामु भनिरहनु भएको छ कि मेरो भाइ निर्दोष छ, मेरो छोरो निर्दोष छ, फसाउन खोजिएको छ भन्ने कुराहरू गरिरहनु भएको छ।
एकदम सरासर झुट हो।
राम्रोसँग बोलचाल नगर्ने मान्छे हो कि तिनीहरू। हाम्रो आजीलाई एक्लै पार्ने, बोलचाल पनि नगर्ने खाले मान्छे हुन् कि तिनीहरू। यो भनेको यो सरासर गलत बोल्दैछन् कि तिनीहरू। मैले यो भन्न सक्छु कि आजीले भनिसकेको, मलाई नै भनिसकेको, बोल्दैन, मतलब गर्दैन, नेग्लेक्ट गर्छ, त्यस्तो कुराहरू गरिसकेको थियो कि आजीले।
आजीलाई यति कामको प्रेसर हुँदा पनि पुरा ऊ सुतेर बसिरहेको हुन्थ्यो अरे।
त्यही त, एकदम झुट बोल्दै कि त्यस्तो मान्छे होइन हाम्रो सामु आएर बोलोस् न।
जस्तो अब अन्त्यमा एउटा कुरा,
उहाँलाई हाम्रो सामुने ल्याएर बरु अन्तर्वार्ता नै लिनुहोस् कि हजुरलाई यदि सत्य नै चाहिएको हो भने सत्य त्यहाँबाट निक्लिन्छ कि।
उहाँहरूले केही इन्सेक्योर फिल गर्नु पर्दैन, हामी केही गर्दैनौँ
कि हामी मार्न धम्की लाउन आएको,
हामीलाई सिर्फ उनीहरूले चाहिँ ट्रुथ भनिदिनु पर्यो।
दुई पक्ष चाहियो कि हामीलाई।
किन उनीहरू हाम्रो अगाडि आउँदैन?
उहाँले पनि एउटा कुराहरू भनिरहनु भएको छ कि त्यो जुन बेला त्यो घटना घट्यो त्यति बेला चाहिँ उहाँको मोबाइल चाहिँ बहिनीले किन लग्यो, प्रशासनले लग्नु पर्ने होइन, उता बुझाउनु पर्ने।
प्रशासनले
छोडेको थियो, त्यहाँ छोडेर हामीले इन्सेक्योर फेरि हामीले राखेको के, त्यहीँ छोड्न त पाउँदैन नि त त्यसले, कि त लिएर जानु पर्यो।
सिलबन्दी पनि गरेको छैन,
सिल पनि गरेन, त्यो रुम पनि सिल गरेन।
हामीले अस्ति जी प्रकारमा गएर सर त्यो रुम लक हुनुपर्ने होइन र भनिसकेपछि बल्ल उहाँले चाहिँ रामबजारमा फोन गरेर मिल्छ भने
गरिदेऊ अरे, मिल्छ भने मिल्छ के त्यो कुरा हामीलाई पनि थाहा हुन्छ नि त। सिलबन्दी गर्न पर्छ त्यो रुमलाई, जुन ठाउँमा घटना भएछ त्यो रुमलाई बन्द गरेर राम्रोसँग पुलिसले निगरानीमा राख्नुपर्छ। तर फोन गरेर चाहिँ नि मिल्छ भने बन्द
तपाईँहरूले पनि अनुसन्धानको लागि त पुर्याउनु पर्यो नि त। यसरी म्यासेजहरू आइरहेको अवस्थामा तपाईँले पनि त्यो प्रशासनलाई गएर ल यस्तो किसिमको म्यासेज आएको छ भनेर एउटा
हाम्रो कुरा सुन्न मन्जुरै छैन।
पुरा बुक खोलेर त्यो ऊ पढेर चाहिँ हामीलाई त एउटा ओड निक्लिन कि हामीलाई एउटा ओड निक्लिन
त्यही केस नम्बर 185 त्यो घोकाको घोकाइसक्यो हामीलाई। जतिखेर पनि त्यही बेच पल्टाउँछ, त्यही सुनाउँछ, पठाउँछ। भन्ने खोजेको यही लेखेर आइज, तिमीहरूलाई अरूको कुनैको मतलब गर्दैन हामी, तैँले यही लेखेर आइज अनि बल्ल हामीले केस लिन्छ भनेको होइन त नि। त्यो भनेको त उजुरी दर्ताको लागि
उजुरी दर्ताको लागि,
दुईचोटिसम्म लिएन।
दुईचोटिसम्म हामीले एकचोटि यहीँ त्यो जिल्ला प्रहरी प्रशासनकै अगाडिको त्यो एउटा सरकारी लेडिज हुनुहुन्छ होइन, सरकारी वकिल, उहाँले लेखेको पनि भएन भनेर पठाइदियो।
अहिले फाइनली लिइसक्यो उजुरी।
फाइनली 185कै मात्र हामीले चाहिँ अब अरू केही सिप नलाएर 185कै बनाएर दिएपछि बल्ल लियो क्या।
त्यस्तो रह्यो।
त्यसमा चाहिँ नि सुसाइड नै हो भनेको कुरा छ क्या त्यहाँ चाहिँ।
उसले चाहिँ सुसाइड गर्न चाहिँ आजीलाई बाध्य गरायो, तर सुसाइड चाहिँ आजीले आफै गरेको, अनि त्यसमा चाहिँ पनिसमेन्ट चाहिँ कम हुने भयो कि, त्यो हिसाबले चाहिँ उनीहरूले हामीलाई गरा भनेर रहेछ।
त्यो किसिमले भनिएको छ त्यो धारामा होइन त।
तिनीहरूले चाहिँ आजीले सुसाइड आफै गरेको भन्न पारे क्या हामीलाई।
ल यतातिर जो मृतकको बाबा हुनुहुन्छ उहाँ पनि केही कुरा बोल्न चाहनुहुन्छ।
मृतकको बाबा, हामीलाई यो पीडामाथि पीडा छ, यो बोलिसक्नु र थामिसक्नु पनि छैन होइन।
हजुर,
यो चाहिँ के छ भने अब हामीले चाहिँ न्याय मात्रै मागेको, हामी निष्पक्ष छानबिन भएर आओस् त्यति मात्रै हाम्रो माग हो। हिजो के भयो, कसो भयो, किन भयो होइन त हामीले भन्नुभन्दा छानबिनले रिपोर्टले भन्ने कुराहरू भयो होइन। त्यसैले हामीलाई पीडामाथि पीडा छ। हामी यहाँ पीडामा यो न्यायको ढोका ढोकाउँदै यहाँ बस्दै गर्दा फेरि हामीलाई अर्को सहन नसक्ने पीडा आइरहेको छ। सायद मेरो बुवाको डेथ भएको छ अहिले, त्यही भएर हामी यति भावविल छौँ। उहाँहरूले झार्नुभयो होला, एउटा देखावटी आँसु झार्नु होला, तर वास्तविक आँसु हाम्रो बगेको छ सर, वास्तविक झरेको छ हाम्रो। हाम्रो मर्म कसले बुझ्ने भन्नु, यो कुरा भन्न चाहन्छु म। हामीलाई पीडामाथि पीडा छ, त्यो सहन सक्ने खुइ छैन हामीमा। त्यसैले तपाईँहरूले निष्पक्ष छानबिन होस् मात्रै भनेको छ हामीले।
दैवले पनि कति चोट दिन्छ दर्शकहरू।
सहन सक्ने खुइ दियोस् भगवान्ले मात्रै भन्छु सर।
एकातिर छोरीको हत्या भएको हो अथवा आत्महत्या भएको हो भन्ने कुरा प्रश्न नहुन पाउँदै पोस्टमार्टममा उहाँहरू यहाँ बसिरहँदा उतातिर बुवाको निधन भइसकेको कुरा उहाँले
छोरीको लागि न्यायको ढोका ढकढकाउँदै गर्दा मैले बुवाको मुख हेर्न पाइनँ। विदेशदेखि आएर म हिजो मात्रै आएको, मेरो दाइ पनि हिजो मात्रै आउनु भएको छ सर। म यो कुरा बोल्न सकिरहेको छैन सर। हाम्रो पीडा कसले बुझ्दिने, हामी न्याय माग्न कहाँ जाने सर? ल भन्नुहोस्।
4 दिनसम्म पनि हामीलाई एउटा न्याय पाइएन।
यदि उहाँहरूले हिजै पोलिस रिपोर्ट गरिदियो भने हामीले बुवाको मुख हेर्नसम्म पाउँथ्यौँ सर, अब त्यो पनि पाइएन सर।
हामीले के कारणले न्याय पाइएन? आज 4 दिन भइसक्यो। हामी चाहिँ हिजो के अरे उहाँ जीवर्कामा जाँदाखेरि हामीलाई पुलिसले चाहिँ हामीलाई चाहिँ लाठी चार्ज गरेर चाहिँ हामी चाहिँ लातै लातले गोदेको छ हामीलाई चाहिँ।
उहाँहरूले देखावटी आँसु झार्नु होला, न्याय माग्न जाँदा लाठी हान्नुहुन्छ
हेर्नुहोस्, यो न्याय पाइन्छ कि पाइँदैन?
मेरो छोरीलाई पुलिसले लाताले हान्नुहुन्छ सर।
आज यता यत्रो चोट पर्दा पर्दा घरमा त्यत्रो चोट परेको छ।
यो के हो सर भन्नुहोस्।
यो न्याय हामीलाई तपाईँहरूले उद्धार गरिदिनुहोस्। हामीले यो न्याय पाइन्छ कि पाइँदैन तपाईँले यति कुरा गरिदिनुहोस् हाम्रो लागि। हाम्रो नानीले आफै हत्या गरेको होइन, त्यसलाई मारेकै हो। शरीरमा हेर्न सक्ने ऊ छैन, हेर्नुहोस् शरीरमा सबै सुई हालेर त्यसलाई चाहिँ आधाकल्चो बनाएर मारेको छ।
त्यतिसम्म गर्दा पनि हामी न्याय मात्रै माग्दै गर्दा अर्को वज्रपात आएको छ सर। हामी कसरी सम्हालौँ सर हामी आफूलाई?
हेर्नुहोस् पत्रकारजीहरूले यो कुराको तपाईँहरूले चाहिँ अन्वेषण गरिदिनुहोस्, पाइन्छ कि पाइँदैन यति कुरा हजुरहरूले हाम्रो तर्फमा भनिदिनुहोस्।
आज मेरो ठाउँमा कोही अरू नै हुनुहुन्छ भने सम्हाल्न गाह्रो हुन्छ होला सर, प्लिज।
हामीलाई दोहोरोको चोट परेको छ।
यति साह्रो मार पर्दैन हामीले केही पनि सर।
बुवालाई के भएको थियो हजुरको बुवालाई?
मेरो बुवा पहिलादेखि बिरामी हुनुहुन्थ्यो सर, सिकिस्त बिरामी हुनुहुन्थ्यो।
हजुर, हस्पिटलमा हुनुहुन्थ्यो अहिले?
अहिले हस्पिटलले पनि डिस्चार्ज गरेर घर आउनको अवस्था थियो सर अहिले।
हजुर, दुःखमाथि झनै दुःख, पीडामाथि झनै पीडा खप्टिएछ।
सर अब
अनि केही भन्ने अवस्थामा उहाँहरू हुनुहुन्न। उहाँको त्यो भनाइले पनि तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ।
आज अपराधीलाई मारेर पुलिसले लुकाएर राखेको छ, पुलिसले लुकाएर राखेको छ।
हाम्रो अगाडि आउन भन्नु न, अगाडि हाम्रो अगाडि आएर मिडियामा बोल्न सक्नु पर्यो।
हामी हिजो दिनभरि हामी यहाँ बस्दाखेरि चाहिँ उहाँ जीवर कहाँ राख्यो, हामी जीवर कहाँ जाँदाखेरि घर त्यसलाई किन पुऱ्यायो?
सुसाइड भन्नुहुन्छ होइन हजुर, हाम्रो अगाडि आएर एउटै मिडियामा बोल्न सक्नु पर्यो।
हामीलाई यो कुरो यो चाहिन्छ हामीलाई।
केटा बसेको मान्छेहरू आएर
भन्न सक्नु पर्यो, हाम्रो अगाडि आउन पर्यो। त्यसको घरको परिवार किन आउँदैन यहाँ? यहाँ किन आउँदैन? आउन पर्यो यहाँ।
सर म एउटा कुरा भन्छु है, किनकि म 10 औँलाको बिन्ती गरेर म भन्छु कि होइन, त्यो केटा पक्षको मान्छेलाई पनि आमु सामु ल्याएर बोल्न दिनु कि मेरो यति इच्छा पुरा गरिदिनु। मेरो भतिनी मैले देख्न पाइनँ होइन, तर त्यो केटा पक्षको मान्छे मेरो सामु बोल्न नदिनु।
बिन्ती होइन, हजुरहरूले सुसाइड
मलाई जसरी पनि ल्याएर दिनु तिनीहरूलाई।
भएर ल हाम्रो अगाडि आएर बोल्नुहोस् कि हाम्रो अगाडि नै।
एकैछिन मैले त बहिनीसँग थोरै लास्टमा अन्त्यमा है बहिनीलाई एकैछिन यतातिर आउनु भने, हजुर
जाऊ मान्छे जाऊ
को दिदीलाई कस्तो किसिमले न्याय दिन सकिन्छ त? अब के भएको आधारमा हजुरको दिदीले न्याय पाउनुहुन्छ जस्तो लाग्छ हजुरले भनिदिनु यता हेरेर।
भन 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 जसरी त्यसलाई
बाबु भन्,
त्यो हत्यारा कडाभन्दा कडा सजाय हुनुपर्छ, त्यसलाई पनि झुन्डाउनै पर्छ।
जसरी हाम्रो भतिनीलाई मारे त्यस्तै गर्नुपर्छ त्यसलाई पनि।
त्यति हुँदैन भने त्यसलाई आजीवन त्यसलाई जेलमै राख्नुपर्छ त्यो हत्यारालाई।
दर्शकवृन्द, तपाईँहरूमा यो राखेका थियौँ, एउटा फलोअप भिडियो थियो र एउटा दुःखद घटना अर्को उहाँ माइती पक्षतिर भएछ। छोरीको उता निधन भइरहँदा आत्महत्या हो हत्या हो भन्ने कुरा भेरिफाई भइ नसक्दा उहाँको जो मृतकको हजुरबुवा अर्थात् उहाँको बुवाले यो संसार छाड्नु भएछ। एउटा दुःखद फेरि उहाँको घरमा दुःखमाथि दुःख घटेछ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.